आज 2077 साल माघ 14 गते बुधबारको दिन प्रत्येक बुधबार साँझ 6:15 देखि 7:15 सम्म क्लास पालि कक्षा लिइरहेकोमा आज पनि मंगल भन्तेलाई पालि कक्षा लिइदिनुहुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
उखुन्हु झीगु 3 तक जुयाच्वंगु थें च्वं।
3 तक।
3 खय्, 3 खय् छकः नं।
पुरा अनुवाद हे सिमधल नि ल। हजुर। ब्वनी ब्वंकू दु उखुन्हु।
हजुर।
भन्ते, जिल भन्ते?
जिल। 3, 4, 3 हो 4।
3 या याना।
3 या नि यायेका।
उखुन्हु भचा मदु जुल छु।
ल, आजको हाम्रो यो कसीभारद्वाज सूत्र पनि आज हामी अनुवाद गर्दै जाउँ।
भन्ते, वन्दना।
हजुर, गीति नाट्य सुरु भएछ अहिले। कुरा गर्दा गर्दै कसीभारद्वाजले भगवान बुद्धलाई पहिले त कुरा कुरा हुन्थ्यो, अनि पछि चाहिँ उहाँले चाहिँ गाथाद्वारा सोध्नुभएको थियो, तपाईँ के गरेर कसरी खानुहुन्छ भन्ने विषयमा। अनि भगवान बुद्धले आफूले प्रयोग गर्ने औजारहरूको विषयमा लिएर आफूसँग भएका ज्ञानहरूलाई औजारको उपमा दिई बताउनु भएको यो गाथाहरू हुन्। अब यो 3 नम्बर गाथा हो, सच्चं करोमि निदानं, सत्यलाई निदान गरेर। निदान भनेको सत्यलाई त्यो कारण बनाए। निदान गरेर। सोरच्चं मे पमोचनं, आनन्द साथ म दुःखबाट मुक्त हुन्छु। वीर्यं मे धुरधोरय्यं, वीर्य मेरो मेहनत, धुरधोरय्यं। धुर र धोरय्यं भनेको यो चाहिँ हाम्रो हलोको अगाडिको पार्टहरू, अगाडि हलो जोत्दाखेरि त्यो अगाडि, सबभन्दा अगाडि बस्ने त्यो सानो एकदम चुच्चो पर्ने हलोको अगाडिको भाग। हलोको अगाडिको भागलाई म वीर्य बनाएँ। मेरो भाग, मेरो वीर्य नै हलोको मेन पहिलोको भाग हो। अनुवाद गर्ने तरिका प्रकारको छ। हाम्रो नेपाल भाषामा पनि यसको पुरा अनुवाद भएको छ। यदि अलिकति शङ्का भएमा वा कस्तो कस्तो लागेमा हाम्रो नेवारी भाषा र नेपाली भाषामा अनुवाद भएको कसीभारद्वाज सूत्र पनि तपाईँहरूले एकचोटि हेर्नु भए पनि हुन्छ। यो चाहिँ सरसर्ती अनुवाद मात्र हो, अलि बुझ्नको लागि। त्यसैले वीर्यं मे धुरधोरय्यं, यो चाहिँ भगवान बुद्धले कसी भारद्वाजलाई गाथाद्वारा जवाफ दिनुभएको कुरा हो। अनि योगक्षेमादिवाहनं, योगक्षेमादिवाहनं, वाहनं भनेको हाम्रो गाडी, वाहन भन्छ, हाम्रो नेपालीमा पनि वाहन नै भन्छ, होइन? गाडी। गाडी चढेर म योगक्षेमादि। योगक्षेम भनेको त्यो राग द्वेष मोहबाट मुक्त हुनुलाई चाहिँ योगक्षेम भन्छ। योगक्षेमादि वाहनं, राग द्वेष मोहद्वारा मुक्त भई यसमा चाहिँ उपमा चाहिँ यो राग द्वेष मोह भएको मुक्त भएको नै मेरो वाहन हो। अगाडिका ती सबै कुराहरूलाई वाहन बनाएर म राग द्वेष मोहबाट मुक्त हुने ठाउँमा पुग्छु भनेको थियो। नेपालमा निर्वाण हो, योगक्षेम भने पनि निर्वाण जस्तै हो, एउटा चाहिँ राग द्वेषबाट मुक्त भएको स्थान योगक्षेम वाहन। यी अगाडिका सबै कुरा हलोहरूलाई जोतेर म चाहिँ निर्वाण भूमिमा पुग्छु भने।
यो अर्थ
गाथालाई
कसरी भन्दा राम्रो हुन्छ भन्थे, जस्तो अब एकैचोटि।
नेपालीमा पनि छ, म एकचोटि भन्छु ल। सच्चं करोमि निदानं। यो चाहिँ कायगुत्तंबाट होइन, 3 नम्बरको।
हजुर।
शरीरलाई संयम गरेर, शरीर वचनलाई संयम गरेर अनि खानेकुरामा समेतै म संयमित भएर अनि यही हो सत्य भनेर बुझी, यही सत्य हो भन्ने बुझेर निर्वाण, निर्वाण प्रमोचन, निर्वाण रति जिगु प्रमोचन खः।
शरीरलाई संयम गरेर।
एकछिन ल, निर्वाण पाखे यंकेगु वीर्य जिमि। नेपाली नेवारीमा पनि छ, यसमा काय, वाचा र आहारहरू सबैलाई संयमित गरी यही सत्य भन्ने बुझी म निर्वाणको रस पाउने गर्दछु। पमोचनं, स्वरचं मे पमोचनं, निर्वाणको रस पाउने गर्दछु।
आहारे उदरे भन्छ खानेकुरा।
खानेकुरा आहारे उदरे यतो।
शरीरलाई संयम खानेकुरामा
संयमित भएर।
शरीरलाई संयम।
यतो भनेको पनि अनि संयमितै हो। गुत्तो र यतो भनेको एउटै हो, संयमित हुनु। शरीरलाई संयमित गर्ने, वचनलाई संयमित गर्ने, खानेकुरालाई हाम्रो पेटमा नपुगेसम्म संयमित हुने। आहारे उदरे यतो, उदरे भनेको हाम्रो पेट भयो। खानालाई पेटसम्म नपुगेसम्म त्यसको पुरा बुझिराख्ने, यतो संयमित हुनु।
भन्थे आदि आदि भयो जस्तो पाउनु है।
आदि आदि के को?
यसको यता। यो 3 नम्बर, यो 3 नम्बर यहाँ सच्चं करोमि निदानं।
सच्चं करोमि निदानं सोरच्चं मे पमोचनं कायगतो वचीगतो आहारे उदरो यतो उदरे यतो सच्चं करोमि निदानं सोरच्चं मे पमोचनं। पमोचनं भने पूर्ण रूपले मुक्त हुनुलाई पमोचन भन्छ। प्रमोचन मुक्त, मोचन हुनु चाहिँ मुक्त हुनुभयो। प्रमोचन विशेष प्रकारले पूर्ण रूपले मुक्त भएर सोरचङ मे त्यहाँ निर्वाणको रस पाउनु सोरचङ।
सत्य,
सत्यलाई निदान बनाएर, निदान गरेर सत्य यही हो सत्य भनेर पूर्ण रूपले बुझेर
सोरच्च भनेको भन्थे।
सोरच्च भनेको चाहिँ आनन्द हुने। निर्वाण पुगेपछि मनमा एकदम आनन्द हुन्छ, कुनै चिजको पनि धन्दा चिन्ता केही पनि हुँदैन, आनन्द हुने, शान्त हुने स्वभावलाई चाहिँ सोरच्च भन्छ। सुकोमल पनि भन्छ नेपालीमा, होइन? नेपालमा सुकोमल, सोरचङ। यसमा चाहिँ नेपालीमा चाहिँ निर्वाण रति भनेको, रति भनेको त्यसमा त्यो निर्वाणमा आनन्द आउने, निर्वाणमा निर्वाणको रस पाउने, निर्वाण प्राप्त हुने आनन्दको स्वभाव, आनन्दको के मनको स्वभाव।
यसरी लेख्दा हुन्छ होला नि।
शरीरलाई संयमित गरी, संयम गरी, आहारमा पनि संयम, शरीर र वचनलाई, शरीर यहाँ वचन एउटा छुटेछ, शरीर र वचनलाई संयम गरी, आहारमा पनि संयमित भई, सत्यलाई निदान गरी, निर्वाण प्राप्त गरी आनन्दित हुने गर्दछु। पूर्ण रूपले निर्वाणको रस प्राप्त गरी पूर्ण रूपले मुक्त हुने गर्दछु। पूर्ण रूपले मुक्त भएर निर्वाणको रस प्राप्त गर्ने व्यक्ति भएछु भने पूर्ण रूपले मुक्त भए, दुःखबाट पूर्ण रूपले मुक्त भए निर्वाणको रस पाउने व्यक्ति बनेछु। निर्वाण प्राप्त गर्ने पूर्ण रूपले दुःखबाट मुक्त भए आनन्दित हुने गर्दछु, निर्वाणको रस प्राप्त गर्ने गर्दछु। गाथालाई अनुवाद गर्ने अरू साधारण भाषा जस्तो होइन, यसमा चाहिँ अब त्यो व्याकरणको कारणले अनुवाद गर्न अलिक गाह्रो छ, तैपनि हामी बुझ्दै जाउँ भगवान् बुद्धले कसरी जवाफ दिनुभयो। गाथाले सोध्नु भएपछि गाथाद्वारा नै उहाँले जवाफ दिनुभएको धेरै राम्रो कुराहरू छ यसमा। वीर्यं मे धुरधोरयं, अगाडिको हलोको अगाडिको भागलाई वीर्य बनाए, योगक्षेमाधिवाहनं, वीर्यलाई वीर्यको मे धुरधोरयं, वीर्यं मे धुरधोरयं योगक्षेमाधिवाहनं। वाहन भनेको वाहन भयो, अधिवाहनं यसलाई चढेर अनुवाद गर्न कस्तो अप्ठ्यारो पर्छ है यसमा।
योगक्षेम भनेको निर्वाणलाई भनेको हो कि भन्ने?
हो, निर्वाण चाहिँ हामीलाई त्यो राग द्वेष मोहबाट मुक्त भएको अवस्था।
हजुर,
निर्वाण नै हो यो पनि। योगक्षेम अधिवाहनं, यसलाई चढेर, वाहन भनेको वाहन भयो, गाडी।
निर्वाणको गाडी चढेर गच्छन्ति अनिवर्तन्तं, गच्छन्ति भनेको गच्छति गइरहन्छ, अनिवर्तन्तं निरन्तर रूपले यही गाडीमा चढेर निरन्तर रूपमा निर्वाणको गाडी चढेर, निर्वाणको वाहन चढेर, गाडी चढेर निरन्तर रूपमा गइरहन्छन्, गइरहन्छु भन्नुभयो। भगवान बुद्ध आफै जानुभयो भने गइरहन्छु। यत्थ गन्त्वा न शोचति, जहाँ पुगेपछि शोक भनेको नि कहिल्यै हुँदैन, चिन्ता शोकबाट पूर्ण रूपले मुक्त हुन्छ। जहाँ पुगेपछि यत्थ गन्त्वा, एक जहाँ पुगिसकेपछि न शोचति, जहाँ पुगेपछि शोक भनेको नि हुँदैन। जहाँ पुगेपछि यत्थ गन्त्वा जहाँ पुगेपछि न शोचति, शोक नै हुँदैन, शोक सन्ताप नै हुँदैन। हजुर।
यसमा यो नेपाली अनुवादमा निर्वाणको बाटोमा लग्ने वीर्य हलो जोत्ने गोरु सरह हो भनेर।
नेपालीमा? एकचोटि तपाईँले पनि एकचोटि लेखिदिनु पनि हुन्छ, तपाईँ पढ्नुहोस्, उहाँ त्यहाँ टाप हुन्छ। यो चाहिँ हाम्रो त्यहाँ शब्द अनुसार मात्र अनुवाद गरेको थियो।
हुन्छ, तपाईँ भन्नु त।
फेरि एकचोटि भन्नुहोस्।
निर्वाणको बाटोमा लग्ने,
निर्वाणको बाटोमा लग्ने
वीर्य हलो जोत्ने गोरु सरह हो।
उपमा भयो, यो सबै उपमा हो है।
ऊ जहिले नै त्यही दिशातर्फ त्यही दिशातर्फ
त्यही दिशातर्फ
लाग्छ
लाग्छ,
जहाँ कुनै प्रकारको शोक हुँदैन।
जहाँ यत भनेको जहाँ, नसोचरी प्रकारको शोक। यो चाहिँ अब सारांश भयो हैन, हामीले चाहिँ शब्द अनुसार मात्र अनुवाद गरेको भयो। अघि भनेको गच्छति अनिवर्तन्त भनेपछि यहाँ गइ नै रहन्छ, निरन्तर रूपले गइरहन्छ। यत्थ गन्त्वा जहाँ पुगेर न, जहाँ पुगिसकेपछि न सोचरे शोक भनेको नै हुँदैन। यो चाहिँ अघि तपाईँले भन्नुभएको एउटा सारांश भयो।
यो भन्थे योगक्षेम बोधि भन्ने पनि मैले पढेको थिएँ। यो योगक्षेम भन्नाले बोधि प्राप्त गर्ने भन्ने कुरो पनि हुन्छ।
बोधि भनेको बिउजनु हो। बिउजनु भनेको राग दोष मोहबाट पूर्ण रूपले मुक्त भएपछि मात्र हामी बिउजिन्छ नि होइन। राग द्वेष मोहले हामीलाई चाहिँ सुताइराखेको हुन्छ होइन। जब हामी राग द्वेष मोहबाट मुक्त भएपछि हामी बिउजिन्छौँ नि। भगवान् बुद्ध भनेको बिउजेको भयो। केबाट बिउजेको? राग द्वेष मोहबाट मुक्त भएर बिउजेको। त्यस्तै योगक्षेम भनेको एउटै हो। धेरै निर्वाणको भाषा धेरै हुन्छ, बोधि पनि भन्छ होइन, बुद्ध पनि भनिन्छ।
मैले एक ठाउँमा चाहिँ त्यसरी अनुत्तर योगक्षेम प्राप्त गर्दछन् बोधि
भएको अनुत्तर भनेको त्योभन्दा माथि अरू कोही पनि छैन भनेको न उत्तर अनुत्तर भयो भने निर्वाणभन्दा माथिको लेभल कहीँ पनि हुँदैन, त्यो सबभन्दा माथिको हो।
मैले कुनैमा पढेको थिएँ त्यो।
हो, धेरै छ। पर्यायवाची शब्द भयो यो शब्दहरू, निर्वाणको पर्यायवाची शब्द, बोधिको पर्यायवाची शब्द।
भनेपछि राग द्वेष मोहबाट मुक्त भएर लाग्ने भन्ने कुरालाई बुझ्नु पर्यो।
मुक्त भएको हो, त्यही हो।
अब तलकोमा जाने कि भन्थे।
हजुर। एवमेषा कसी कट्ठा, एवमेता कसी कट्ठा। कट्ठा भनेको पनि एउटा एवमेषा, एवं एषा, यसरी यसरी नि, कसी भनेको कृषि गरेर, कट्ठा कृषि गरेर, यी काठहरूलाई प्रयोग गरेर, यो कट्ठा भनेको काष्ठ भन्छ नेपालीमा, काष्ठ भनेको काष्ठ भनेपछि काठै भयो नेपालीमा, कट्ठा भनेको पाली भाषा।
यो कसी भनेपछि भन्थे कसटीबाट आएको शब्द नै भयो।
ए हो, कसी भने हो, कसी भनेको त्यो कृषि गरेर, कृषि गरेर, कृषि काम गरेर,
भनेको जोतेर।
मेरो कृषि गर्ने काम यही हो भनेको भन्न चाहेको के हो भने नेपालीमा नेवारीमा भन्छ जिगु बुझ ठुगु कथया ख भन्यो भने यो मेरो कृषि काम गर्ने तरिका हो भनेको।
यो भन्नाले खेती गर्ने भन्दा नि हुन्छ भन्थे।
यसरी
कृषि गर्ने वा खेती गर्ने काम यही हो।
काम यस प्रकारको ब्राह्मणले त अब हलो जोतेर के के राखेर होइन काम गर्छन्, तर भगवान बुद्धले आफ्नो त्यो हिरी होइन लज्जा, वीर्य, काय संयम यिनीहरू सबैलाई आधार बनाई निर्वाण पुग्ने गर्छन्। अब निर्वाण पुग्ने भनेको फल पाउनु, दुःखबाट मुक्त हुने फल पाउनु। हामीले धान रोपेपछि धानको फल पाउनुको लागि हामीले धान रोप्नुपर्छ, अनि धान रोप्नुको लागि हलोहरू जोत्नुपर्छ। तर त्यसको अन्तिम लक्ष्य के हो? धान पाउनु। धान रोपेर धानै पाउनु, धान रोपेर धान पाउनु भनेको धान रोपेर धान पाएपछि चामल खानु। त्यस्तै हामीले पनि निर्वाणको लक्ष्यलाई, दुःखबाट मुक्त हुने निर्वाणको लक्ष्यलाई लक्ष्य बनाए निर्वाणको पहिले चाहिँ के हुनुभयो, पहिले चाहिँ हामीले निर्वाणको बीज रोप्नु पर्यो। निर्वाण पुग्ने बीज रोप्नु भनेको दुःखबाट मुक्त हुने बीज रोप्नु पर्यो। रोप्नुको लागि यो खेती काम भयो, खेती भयो। धान रोपेर धान पाउनु पनि महान फल हो, अमत फल, यो पनि फल नै हो। तर चाहिँ निर्वाणको बिउ रोपेर निर्वाण पाउनु पनि सबभन्दा ठुलो अमत फल, कहिल्यै नष्ट नहुने फल हो भनेको। निर्वाणको अमृत फल भनेको कहिल्यै नष्ट नहुने फल। निर्वाण अमृत फल भनेको कहिल्यै नष्ट हुने फल भनेको निर्वाणको फल। सो होति, मैले रोपेको काम, मैले गरेको खेतीको काम भनेको कहिल्यै नष्ट हुने फल प्राप्त हुने काम हो भनेको। सो होति, त्यो हुन्छ। अमत फल, मैले गरेको काम त्यो हुन्छ जो कामको फल अमृत फल कहिल्यै नष्ट हुँदैन। सिद्ध अनुवाद गरेर जो जब फल पाउँछ, जो फल पाउँछ त्यो फल कहिल्यै नष्ट हुँदैन। मैले गरेको खेतीको, मैले खेती गरेर प्राप्त हुने फल कहिल्यै नष्ट हुँदैन। एतं कसिं कसित्वान, यसरी नै मैले कृषि काम गरेर, यसरी नै कृषिको काम गरेर सब दुःखा पमुच्चति, सबै दुःखबाट, सबै प्रकारका दुःखबाट हुन, सबै दुःखबाट भयो भने सबै प्रकारका दुःखबाट, दुःखबाट पूर्ण रूपले पमुच्चति इति, पूर्ण रूपले मुक्त हुनेछ। भगवान बुद्धले प्रयोग गर्नुभएको खेत, उहाँले रोप्नुभएको बीज, उहाँले बीज रोप्नको लागि प्रयोग गर्ने यी सबै उपकरणहरू प्रयोग गरेमा मान्छेहरू कहाँ पुगिन्छ? पूर्ण रूपले दुःखबाट मुक्त हुन्छ। पूर्ण दुःखबाट मुक्त भएपछि एउटा फल पाउँछ, जो फल कहिल्यै नष्ट हुँदैन। यो गाथा भनेको कहिलेकाहीँ चाहिँ तलबाट अनुवाद भएर आउँछ। एतं कसिं कसित्वान, हामी नेपालीमा चाहिँ तलबाट अनुवाद हुन्छ, पाली भाषामा माथिदेखि हुन्छ। त्यसै एतं कसिं कसित्वान, यसरी नै काम, यो कृषि काम गरेर सबै प्रकारका दुःखबाट मुक्त हुन्छ। अनि दुःखबाट मुक्त भएपछि कहिल्यै नष्ट हुने फल प्राप्त हुन्छ। सो होति, कहिले दुःखबाट प्राप्त भएको, मुक्त भएको फल नै कहिल्यै नष्ट नहुने फल हो। अमत फला, अमत भनेको अमृत भनेको, मृत भनेको नष्ट हुने, अमृत भनेको कहिल्यै नष्ट हुने, नष्ट नहुने फल, अमृत फल। अघि एकजना दिदीले भन्नुभएको अर्को भाषामा कसरी अनुवाद छ यसको, एकचोटि भन्नुभयो भने।
कुशलयानी गुरुबा।
अघि एकजना भन्नुहोस् ल, एकचोटि।
मेरो खेती यस प्रकारले हुन्छ। मेरो खेती यस प्रकारले हुन्छ, जुन अमृत फल दिने खेती हो।
अर्को के हो?
यस प्रकारको खेती गर्नाले सबै मानिसहरू दुःखबाट मुक्त हुन्छ। सबै मानिसहरू दुःखबाट मुक्त हुन्छ। हुन्छ मात्रै छ। यो उल्टा गरिराखेको यस्तो छ भन्तेज्यू।
हजुर, हुन्छ, यो पनि हो। यो चाहिँ अब सारांश भयो, हामीले चाहिँ शब्द शब्द अनुसार अनुवाद गरेको भयो।
हुन्छ, दुईटै।
हजुर, मेरो खेती यस प्रकारले हुन्छ, जुन अमृत फल दिने खेती हो। यस प्रकारको खेती गर्नाले सबै मानिसहरू दुःखबाट मुक्त हुन्छन्। यो चाहिँ सारांश मात्र भयो, शब्द अनुसार अनुवाद गरे यसो हुँदैन, होइन? गाथाको अनुवाद गर्ने तरिका धेरै छ, यो धेरै राम्रो छ तपाईँलाई। हामीले चाहिँ सबै शब्द शब्द नै अनुवाद गरेको भयो।
हस्, हुन्छ।
हुन्छ। अनि अर्को गाथा।
अब यो
गाथा होइन, अर्को यो सुनिसकेपछि अथ खो कसीभारद्वाज, त्यसपछि कसीभारद्वाज ब्राह्मणले, होइन, कसीभारद्वाज ब्राह्मण हो, कसीभारद्वाज ब्राह्मणले के गरेछ? महत्या कंसपातिया, महत्या भनेको धेरै ठुलो, ठुलो कंसपातिया, कंसपातिया भनेको एउटा थाल, सुनले बनाएको थाल, होइन, सुनको थालमा, एउटा ठुलो सुनको थालमा पायासं वट्टेत्वा, खीर भोजन राखेर। भगवतो, भगवान बुद्धलाई उपनामेसि, उहाँले त्यहाँ प्रदान गर्नुभयो, दान दिन आउनुभयो। उपनामेसि, उहाँलाई स्वीकार गर्नु, भोजन दान स्वीकार गर्नुलाई उहाँले बुझाउनु भयो, दान दिनुभएको थियो। उपनामेसि भनेको अगाडि राखेर, भगवान बुद्धको अगाडि राखेर सुन भोजनको थाल, सुनमा राखेको, सुनको थालमा राखेको भोजनको थाल भगवान बुद्धको अगाडि राखेर, अगाडि राख्नुभयो। उपनामेसि भनेको एउटा अगाडि राख्नुभयो भन्ने हुन्छ, नजिकै राख्नुभयो। नजिकै राखेर, राखिसकेपछि के गर्नुभयो उहाँले? भुञ्जतु ए भवं गोतमो पायासं। भुञ्जतु राखिसकेपछि उहाँले के गर्नुभयो? भुञ्जतु भवं गोतम, तपाईँ गौतमले, भवं भनेको तपाईँ, गौतम, गोतम भने गौतमले, गौतम तपाईँले, पायासं भुञ्जतु भनेको यो खीरको भोजन खानुहोस्।
कस्सको भवं गोतमो, तपाईँ गौतम, तपाईँ कृषक हुनुहुन्छ, तपाईँ पनि कृषक हुनुहुँदो रहेछ भनेको। यं हि भवं गोतमो अमतो फलं कसिं कसतीति। यसलाई चाहिँ अनुवादमा एकचोटि हेर्नु। यं हि भवं गोतमो, गौतम तपाईँ पनि यही हो, तपाईँको अमतो फलं भनेको कहिल्यै नष्ट नहुने फल, कसिं कसतीति। यसलाई पनि अनुवाद गर्दाखेरि तलदेखि अनुवाद गर्नुपर्ने हुन्छ। यही अथको कसीभारद्वाज ब्राह्मणो महतीय भनेर तलबाट पछाडिबाट हामीले अनुवाद गरेर आउने। यं हि भवं गोतमो, तपाईँ पनि गौतम, तपाईँ पनि अमृत फल फलाउने कृषि गर्ने कृषक हुँदो रहेछ। कहिल्यै नष्ट नहुने फल पाउने, हैन, कृषि गर्ने कृषक हुनुहुँदो रहेछ। कसिं कसतीति, कृषि काम। तपाईँ पनि कृषि काम गरेर अमृत फल पाउने कृषि काम गर्ने व्यक्ति हुँदो रहेछ भनेको। तपाईँ पनि यं हि भवं गोतम, गौतम तपाईँ पनि यं हि यस्तै काम गरेर कसिं कसतीति अमतो फलं, अमृत फल प्राप्त गर्ने कृषि काम गर्ने व्यक्ति रहेछ। अनि त्यो भनिसकेपछि उहाँले के भन्यो, कसको भवं गौतम, तपाईँ साँच्चै नै कृषक हुँदो रहेछ, तपाईँ पनि कृषक हुँदो रहेछ, त्यही कारणले भनेको। अनि पछाडि त्यहाँबाट अनुवाद गरेर अगाडि माथि जाने, भगवान् बुद्ध पनि कृषक नै हुँदो रहेछ भनेर थाहा पाएपछि उहाँले चाहिँ ए तपाईँ पनि कृषक हुँदो रहेछ, ल अब म भोजन दान दिन्छु, मैले दिएको भोजन चाहिँ अब तपाईँले स्वीकार गर्नुहोस्, राम्रोसित खानुहोस् भनेर उहाँको अगाडि राखिदिनु भएको थियो। त्यो माथिको पाछा। अघिको गुरुमाले एकचोटि पनि फेरि एकचोटि अनुवाद गर्नुहोस् न तपाईँ। अनुवाद।
अनि भारद्वाज, अनि कसीभारद्वाज।
अनि के हो? कसीभारद्वाज।
ब्राह्मणले ठुलो सुनको थालमा
थालमा
खीर ल्याई, सुनको थालमा खीर ल्याई भगवान बुद्धको अगाडि राखी, अगाडि राखी यस्तो भन्यो गौतम, यस्तो भन्यो गौतम, तपाईँ यो खीर अनुभव गर्नुहोस्।
खानुहोस् भनेको अनुभव गर्नु।
अमृत फल फल्ने, अमृत फल फल्ने काम गर्नुहुने तपाईँ पनि कृषक गौतम हुनुहुन्छ। कृषक गौतम हुनुहुन्छ पनि कृषक गौतम हुनुहुन्छ।
अमृत फल फल्ने काम गर्नुहुने तपाईँ पनि कृषक गौतम हुनुहुन्छ। पालीमा चाहिँ त्यो टुक्रा टुक्रा गरेर बनाएछ। हाम्रो नेपाली भाषामा त्यो यो सिद्ध अनुवाद भयो।
हजुर।
हजुर, धेरै राम्रो छ। यो कुन पुस्तकबाट आएको?
ए, यो चाहिँ नि परित्राण।
परित्राण, पाली भाषा, नेपाली भाषाको अनुवादबाट होइन? मसँग भएको त नेवारीमा भयो।
भन्तेले चाहिँ नि लेखिराख्नु भएको थियो, नागबहालमा चाहिँ नि परित्राण पाठ गर्दा सबैलाई
परित्राण वितरण गर्नुभएको।
हजुर, हजुर।
धेरै राम्रो छ, यो अनुवाद गरेको राम्रो छ। तर हामीले चाहिँ पाली भाषा सिक्नुको लागि यो गइरहेछु। त्यसैले ब्राह्मणले चाहिँ गाथाद्वारा सोध्नुभयो, भगवान बुद्धले पनि गाथाद्वारा नै जवाफ दिनुभएको। यो भएन कि गीति नाट्य भयो हाम्रो नेपाली भाषामा होइन।
हजुर, हजुर।
यो त चाहिँ सिद्ध बोल्ने कुराकानी भयो, यो त चाहिँ गीति नाट्य। यो चाहिँ अब भगवान बुद्धले गीतद्वारा नै जवाफ दिएछ। त्यसैले गाथाभिगीतं, यहाँ पनि गीत नै बनेछ होइन, गीति नाट्य। गाथालाई चाहिँ गीतको रूपमा लिन्छ। गाथा अभिगीतं मं अभोजनेय्यं। गाथाभिगीतं मं अभोजनेय्यं। धर्मदेशना गरेर प्राप्त भएको खाना मैले खान योग्य छैन भनेको। अभोजनेय्यं। गाथाभिगीतं धर्मदेशना गरेर पाएको मैले, मे भनेको मैले धर्मदेशना गरेर पाएको खाना, खान अभोजनेय्यं, खाना खाने योग्य छैन। अहिले हामी पहिले डाइरेक्ट अनुवाद गरौँ, होइन? यो गाथा अनुसार हामीले यसरी पढ्यो भने चाहिँ हामी भन्ते गुरुबाहरूले पहिले चाहिँ भोजन अगाडि धर्मदेशना गर्छ, त्यसमाथि भोजन दान प्राप्त हुन्छ, त्यो पनि खानु नहुने थियो है।
हो। त्यो जस्तै भयो है।
पहिले भोजन खाने, पछि धर्मदेशना गर्नुपर्ने थियो, होइन? पहिले धर्मदेशना गरेर पछि दान दिने, यो पनि यो गाथा अनुसार हेऱ्यो भने हामी पनि उल्टो छौँ। भगवान्ले चाहिँ धर्मदेशना गरिसकेपछि त्यो भोजन दान प्राप्त भयो। यसमा चाहिँ द्वेष चित्त भएकोले मात्र यो पनि हो। दान दिनु अगाडि भगवान्लाई धेरैले चाहिँ गाली गर्नुभएको थियो नि, धेरै नराम्रो नराम्रो बोली बोल्नुभएको थियो। त्यसैले त्यही कारणले यो भनेको हो। यो पनि त्यो अब श्रद्धापूर्वक दान दियो भने नि, धर्मदेशना गरेपछि श्रद्धापूर्वक दान दियो भने त्यो पनि हामीले स्वीकार गर्ने योग्य छ। तर यसमा चाहिँ स्वीकार गर्ने अयोग्य भएको कारण के हो भने दान दिनु अगाडि धेरै गाली गर्नुभएको थियो। गाली गरेपछि भगवान्को कुरा सुनेर प्रसन्न भएर मात्र दान दिएको भयो नि। त्यसैले चाहिँ भगवान्ले पहिले चाहिँ तिमीमा द्वेष चित्त थियो, मैले धर्मदेशना गरेपछि तिमी आनन्द हुनुभयो, प्रसन्न हुन्थ्यो, त्यसपछि दान दिनुभयो। त्यो पहिले त्यो गाली गरेको शब्दमा, त्यो गाली गरेको शब्दबाट खानामा चाहिँ बिख प्रयोग भइसकेको थियो, विषालु भइसकेको थियो खाना। त्यसैले कसैलाई दान दिनु भनेको शुद्ध चित्तले दान दिनुपर्छ, प्रसन्न चित्तले। पहिले त प्रसन्न थिएन, पछि मात्र प्रसन्न भएको थियो। हजुर, भगवान बुद्धको यसमा चाहिँ धेरै तर्कहरू छन्, धेरै कुराहरू छन्। सम्पस्सतं ब्राह्मण नेष धम्मो। सम्पस्सतं ब्राह्मण न एष धम्मो। यस्तो स्वभाव, यस्तो धर्म न एष छैन, यस्तो धर्म कहीँ पनि छैन भनेको। न एष धम्मो, यस्तो धर्म कहीँ पनि छैन, यस्तो प्रकृति कहीँ पनि छैन भने धर्म, यहाँको धर्म भनेको प्रकृति, स्वभाव भने पनि हुन्छ धर्म। संसारमा केही चिज पनि छैन रे ब्राह्मण। हे ब्राह्मण, संसारमा केही चिज पनि छैन देख्न सक्ने। सम्पस्सतं भनेको देख्न सक्ने केही पनि छैन। सम्पस्सतं भनेको राम्रोसित देख्ने ब्राह्मणहरू, यसमा चाहिँ अलिकति उल्टो भयो। सम्पस्सतं ब्राह्मण, सम्यक दर्शक प्राप्त भइसकेका ब्राह्मणहरू, सम्यक प्रकारले दर्शन प्राप्त भइसकेका ब्राह्मणहरू।
सम्यक प्रकारले।
यसमा चाहिँ अब त्यो सम्बोधन भयो ब्राह्मणलाई, हे ब्राह्मण, सम्पस्सतं भनेको सम्यक दर्शक प्राप्त व्यक्तिहरूलाई यो धर्म योग्य छैन। यो धर्म हुँदैन भनेको यो धर्म हुँदैन। व्यक्तिहरूलाई भनेको व्यक्तिहरूलाई, भइसकेका व्यक्तिहरूलाई। हे ब्राह्मण, सम्यक प्रकारले दर्शन प्राप्त भएका व्यक्तिहरूलाई यो धर्म योग्य छैन, यो धर्म होइन भनेको। अरूको लागि यो धर्म होइन। यस्तो प्रकारले दान दिनु, हे ब्राह्मण, सम्यक प्रकारले दर्शन प्राप्त भइसकेकाहरूलाई भनेको निर्वाण प्राप्त व्यक्तिहरूलाई। तल चाहिँ त्यहाँ अनि निर्वाण प्राप्त भएका व्यक्तिहरू कस्ता कस्ता हुन्छन् भनेको फेरि त्यहाँ व्याख्या गरेको छ। हे ब्राह्मण, सम्यक प्रकारले दर्शन प्राप्त भइसकेका व्यक्तिहरूलाई यो धर्म योग्य छैन, यो धर्म होइन, यो चाहिँ धर्म हुँदैन भने अरूलाई यो धर्म हुँदैन, यो धर्म हुने छैन। गाथापि गीतं पनुदन्ति बुद्धा। धर्मदेशना नेपालीमा कसरी अनुवाद गर्ने? यसमा त धेरै अप्ठ्यारो छ है अनुवाद। गुरुमाले एकचोटि अनुवाद गर्नुहोस् ल, नेपालीमा कसरी लेखेको छ?
ए हस्।
हजुर, तपाईँले पनि।
गाथा वाचना गरेर।
गाथा
वाचना।
वाचना गरेर।
गाथा वाचन गरेर भनेको त्यो धर्मदेशना गरेर गाथा।
प्राप्त भएको खीर।
प्राप्त भएको खीर।
मेरो निम्ति योग्य छैन। फुल स्टप। ब्राह्मण।
फुल स्टप। ब्राह्मण।
आजीव।
हजुर।
सम्यक आजीव पारिशुद्धि जान्नुहुने तथागतहरूलाई। तथागतहरूलाई यो धर्म होइन।
यो धर्म होइन।
होइन।
उहाँहरूको लागि यो धर्म होइन।
होइन। सर्वज्ञहरूले
बुद्ध भनेको सर्वज्ञ।
गाथा भनी प्राप्त भोजन प्रतिक्षेप गर्नुहुन्छ। प्रतिक्षेप गर्नुहुन्छ। फुल स्टप। ब्राह्मण धर्म विद्यमान रहेसम्म यो चारित्र पनि विद्यमान रहन्छ।
धेरै लामो छ है पालिमा।
लामो छ।
गाथापि गीतं पनुदन्ति बुद्धा, हैन? भगवान बुद्ध यसमा के छ, नेपालीमा के छ? सर्वज्ञहरूले गाथा पनि प्राप्त भोजन प्रक्षेप गर्नुहुन्छ। पनुदन्ति भनेको प्रक्षेप गर्ने भयो नि। सर्वज्ञ बुद्ध भनेको, बुद्ध भनेको सर्वज्ञहरूले पनुदन्ति प्रक्षेप गर्नुहुन्छ। के प्रक्षेप गर्नुहुन्छ? गाथाभिगीतं, त्यो चाहिँ गाथा पढेर, गाथा वाचन गरेर चाहिँ प्रक्षेप गर्नुहुन्छ। धम्मे सति ब्राह्मणा वुत्तिरेसा, वुत्तिरेसा भनेको विद्यमान भइराख्ने। धम्मे ब्राह्मण, ब्राह्मणा ए ब्राह्मण, हैन, वुत्तिरेसा धर्म, धम्मे धर्म वुत्तिरेसा विद्यमान भइरहन्छ। यो चारित्र सति भनेको यसमा चाहिँ चारित्र भयो हाम्रो नेपालीमा। त्यसैले यसमा अनुवाद गरेको धेरै राम्रो छ। ब्राह्मण धर्म विद्यमान रहेसम्म यो चारित्र पनि विद्यमान रहन्छ भनेको चाहिँ भगवान बुद्धको नियमहरू यसरी नै भइरहन्छ। भगवान बुद्धका नियमहरू यसरी नै चलिरहन्छ। यसमा चाहिँ विद्यमान चारित्र भनेको भगवान बुद्धको चारित्र भयो। ब्राह्मण धर्म विद्यमान रहेसम्म, धर्म भनेको यहाँ चाहिँ सत्य धर्म भयो। विद्यमान रहेसम्म बुद्धको यस्तै सत्यलाई विद्यमान भइरहेसम्म यो चारित्र, यस्तो चारित्र पनि विद्यमान रहन्छ, सधैँ चलि नै रहन्छ। त्यसै भनेपछि गाथाभिगीतं मे अभोजनेय्यं सम्पस्सतं ब्राह्मण नेस धम्मो। गाथाभिगीतं पनुदन्ति बुद्धा धम्मे सति ब्राह्मणा वुत्तिरेसा। यो चाहिँ अनुवाद राम्रो भयो। अहिले आएर यसमा चाहिँ अब त्यो निर्वाण प्राप्त व्यक्तिहरू कस्ता कस्ता हुन्? अन्येन च केवलिनं महेसिनं। केवलिनं भनेको पनि निर्वाण प्राप्त व्यक्तिलाई पनि केवलिनं भन्छ। संसार यस्तै हो भन्ने बुझ्ने, एक्लै बस्ने व्यक्ति केवलिनं भनेको। महेसिं भनेको महाऋषिहरू, महाऋषि, महेसी, धेरै ठुलो ठुलो प्रकारका ऋषिमुनिहरू। केवलिनं भनेको त निर्वाण प्राप्त व्यक्ति, केवलिनं एक्लै बस्न चाहने व्यक्ति, के भने संसार यस्तै हो भनेर बुझ्ने व्यक्तिलाई केवलिनं भनेको। महेसिं महर्षिहरू, क्षीणास्रवं दुःखबाट, आस्रवबाट मुक्त व्यक्तिहरू, क्षीणास्रवं आस्रवबाट मुक्त भएका व्यक्तिहरू। कुकुच्च उपशान्तं भनेको मन चञ्चल नभएका व्यक्तिहरू, चञ्चल मनबाट मुक्त भइसकेका व्यक्तिहरू। कुकुच्च, कुकुच्च भनेको मन चञ्चल हुने व्यक्ति, उपशान्तं मुक्त भइसकेका व्यक्ति, मन कहिल्यै चञ्चल नहुने शान्त स्वभाव भएको व्यक्तिहरू। क्षीणास्रवं सबै आस्रवबाट मुक्त भएका महान व्यक्तिहरू, महेसिं भनेको महान ऋषिहरू। अनि उनीहरू कस्तो हुन्छ? केवलिनं एक्लै बस्छन्। हामी जस्तै धेरै धेरै मान्छे बस्ने ठाउँमा बस्दैन। निर्वाण प्राप्त व्यक्तिहरू एक्लै बस्न चाहन्छन्। केवलिनं भनेको एक्लै। अन्येन च नि, अन्नेन पानेन उपट्ठहस्सु खेत्तं ये पुञ्ञं पुञ्ञपेक्खस्स होतीति। नेपालीमा कसरी अनुवाद छ? एकचोटि गुरुमाले पनि एकचोटि गर्नुहोस् ल।
अरहत, क्षीणास्रव र चञ्चलता नभएको
केवली, क्षीणास्रव र चञ्चलता नभएका महाऋषि मुनिहरूको सेवा गर्नु।
तथागतहरूको पुण्य प्राप्त हुने भएकोले अरू नै खानाले उपस्थान गर।
प्रस्थान गर हुन, उपट्ठहस्सु, उपट्ठहस्सु भने उपस्थान गर। अर्कै खानाहरूद्वारा, अर्कै खाना र खानापानहरू, आहार र पानहरू, अन्नेन, अन्नेन भनेको त्यो अर्को खानाद्वारा, होइन, पानेन अर्को पिउने वस्तुहरूद्वारा। यसमा चाहिँ अन्नेन पानेन भनेको खाना र पानीहरू, खाने र पिउने वस्तुहरूद्वारा उपट्ठहस्सु उपस्थान गरेर सेवा गर्नुहोस्। खेत्तं इदं पुञ्ञपेक्खस्स होतीति। त्यही नै तिम्रो, त्यही नै थ्व हे पुण्य यःपिनि निंतिं पुण्य त। यही पुण्य मन परेकाहरूको लागि।
खेत्तं इदं पुण्यपेक्खस्स होतीति। यही पुण्य, यही होइन कि यही, यही, यही पुण्य, थ्व पुण्य यःपिं निंतिं पुण्यक्षेत्र दइ। पुण्य मन परेकाहरूको लागि, यही नै पुण्य मन परेकाहरूको लागि, यही नै अगाडि, यही नै पुण्य मन परेकाहरूका लागि, यही नै पुण्य मन परेकाहरूका लागि पुण्यक्षेत्र। हुनेछ, हुनेछन् भन, हुनेछ, हुनेछन्। होतीति। यसमा चाहिँ एकवचन गरिदियो भने, यही नै मन परेकाका लागि, यही पुण्य मन परेकाका लागि, त्यो परेकाहरूका होइन कि परेका लागि, परेकाका लागि, यही नै पुण्य मन परेकाका लागि पुण्यक्षेत्र हुनेछ। यसमा चाहिँ एकवचन भएकोले हामी एकवचनबाट अनुवाद गरौँ।
यसको अनुवाद एकचोटि।
यही नै पुण्य मन परेकाका लागि पुण्यक्षेत्र हुन्छ। को हुने पुण्यक्षेत्र भनेपछि क्षीणास्रव व्यक्तिहरू, केवलिनं क्षीणास्रव व्यक्तिहरू नै क्षीणास्रव व्यक्तिहरूलाई अर्कै प्रकारले, होइन, अन्येन च केवलिनं, अन्येन, ठिक छ। क्षीणास्रव व्यक्तिहरू नै पुण्यक्षेत्र सम्झी उनीहरूलाई खाना र पानहरू, खाने र पानीहरूद्वारा, खानापानहरूद्वारा र सेवा गर्नुहोस्। यही नै पुण्य मन परेकाहरूको लागि क्षेत्र। नेपालीमा कसरी छ, एकचोटि भन्नुहोस् है, यसमा पनि मलाई गडबड भएछ। तलमाथि हुन्छ यसमा। अरहत, क्षीणास्रव भनेको अरहत भयो, होइन?
अरहत, कमा, क्षीणास्रव।
क्षीणास्रव।
र चञ्चलता।
क्षीणास्रव, क्षीणास्रव भयो।
र चञ्चलता।
चञ्चलता।
नभएको, नभएको।
चञ्चलबाट मुक्त भएको व्यक्ति भयो। चञ्चलता नभएको।
नभएको महर्षि।
महर्षि, महेशिं महर्षि भयो।
तथागतहरूको।
तथागतहरूको। केवलिनं भनेको तथागतहरूको।
तथागतहरूको। तथा होइन, तथागतहरूको, तथा चाहिँ नि मेटिदिनु। तथागतको अगाडि तथा चाहिँ नि मेटिदिनुहोस्।
तथा परेन। तथागतहरूको, महर्षि तथागतहरूको।
पुण्य प्राप्त हुने भएकोले। हुने भएकोले अरू नै, अरू नै खानाले
अरू नै, अन्येन, अन्नेन पानेन।
उपस्थान गर। भयो।
यो चाहिँ अन्येन चाहिँ अरू नै, या अन्येन अरू नै भनेको, अन्येन भनेको केवलिनं भनेको, अनि केवलिनं पछि अरहत, क्षीणास्रव र चञ्चलता नभएको, कुकुच्च उपसन्त भने चञ्चलता नभएको व्यक्ति, क्षीणास्रव, क्षीणास्रव, केवलिनं अरहन्त भयो, यसमा राखेको छ, होइन? यसमा चाहिँ अब तथागतहरू सबै त्यो तथागतहरूको पुण्य प्राप्त हुने भएकोले अरू नै खानाले उपस्थान गर। यहाँ चाहिँ अन्नेन पानेन, अन्येन भनेको अरू नै, अन्नेन खानाले, पानेन पानीहरूले, शरबतहरू पनि हुन्छ। यसमा चाहिँ खाने पिउने वस्तुहरू सबैलाई पानेन भन्छ, खाने वस्तुहरू सबैलाई अन्नेन भन्छ। अर्कै खाना र पानले, खान र पानले, खानपानले। पिना हो, नेपालीमा के भन्छ? खानापिनाले। खानापिनाले राम्रो छ। उपस्थान गर, उपट्ठहस्सु, उपस्थान गर। यो चाहिँ सारांश भयो, हैन? धेरै राम्रो छ। अञ्ञेन च केवलेनं महेसिं खीणासवं कुक्कुच्च उपसन्तं। अन्नेन पानेन उपट्ठहस्सु खेत्तं हि तं पुञ्ञपेक्खस्स होतीति। पालि भाय् ब्वनेबलय् कडा कडा यानाः ब्वनेमाः, संस्कृत थें मखु। न्यः न्यः आखः जोरे जोरे जुइ जुयाः भचा जोर जोर बियाः ब्वनेमाः। नचक थें छिसं गाथा नं ब्वने, गाथा नं न्यने, गाथा नं जवाफ बी। उखुन्हु थें तुं।
भनेको थ्व गाथा जक दौपति पिकाला।
हजुर, गाथा जक दौपति। तर चाहिँ गीतिनाट्य जुया, गीतिनाट्य नं बांलाः। ब्वनेबलय् चाहिँ,
1 देखि गर्ने कि?
1 देखि होइन कि? 1 देखि हो।
कि 3 देखि गर्नु भयो नि?
एकदम बांलाःगु शब्द खः, तसकं बांलाः। कस्स को पटिजानासि न च पस्साम ते कसिं, कसिं नो पुच्छितो ब्रूहि यथा जानेमु ते कसिं। गाथा थें तुं ब्वने। छम्ह छम्ह ब्राह्मण जुयादिसँ। को ब्राह्मण हुने? कसीभारद्वाज ब्राह्मण को हुने?
भन्ते, म भन्छु है।
हुन्छ ल। गाथाद्वारै पढ्ने ल, तपाईँले अघि जस्तै म पहिले एकचोटि पढाइ सुनाउँछु, तपाईँले सुन्नुहोस् ल। कस्स को पटिजानासि न च पस्साम ते कसिं, कसिं नो पुच्छितो ब्रूहि यथा जानेमु ते कसिं। थथे कथं ब्वनादिसँ।
कस्स को पटिजानासि न च पस्साम ते कसिं, कसिं नो पुच्छितो ब्रूहि यथा जानेमु ते कसिं।
चाहिँ म चाहिँ अब भगवान बुद्ध भएर जवाफ दिन्छु ल। सद्धा बीजं तपो वुट्ठि पञ्ञा मे युगनङ्गलं, हिरि ईसा मनो यत्तं सति मे फालपाचनं। न्यनादिसँ नि, पहिले एकचोटि सुन्नुहोस् ल। कायगुत्तो वचीगुत्तो आहारे उदरे यतो, सच्चं करोमि निद्दानं सोरच्चं मे पमोचनं। विरियं मे धोरय्यं योगक्खेमातिवाहनं, गच्छति अनिवत्तन्तं यत्थ गन्त्वा न सोचति। एवमेषा कसी कत्था सो होति अमतफला, एतं कसिं कसित्वान सब्बदुक्खा पमुच्चतीति। थ्व चाहिँ ब्वने। अब एकजनाले पढेर ल्याउनुहोस् ल, म गाथाद्वारा सोध्छु अनि एकजनाले पढ्नुहोस्। यो चाहिँ यसमा चाहिँ तीन चारवटा, तीनवटा जवाफ दिने चाहिँ चारवटा गाथा छ। म एउटा पढ्छु, चारजनाले एउटा एउटा गाथा पढेर ल्याउनुहोस् ल। कस्स को पटिजानासि न च पस्साम ते कसिं, कसिं नो पुच्छितो ब्रूहि यथा जानेमु ते कसिं। एकजनाले एउटा गाथा जवाफ दिनुहोस्। कसले जवाफ दिनुहुन्छ?
सद्धा बीजं हो भन्ते।
हजुर, खः।
सद्धा बीजं तपो उट्ठि पञ्ञा मे युगनङ्गलं हिरि ईसा मनो युत्तं सति मे फलपाचनं।
फालपाचनं।
ए, सति मे
फाल। अर्को दोस्रो, अर्को गाथा चाहिँ अर्को एकजनाले पढ्नुहोस् ल।
भन्ते, थन मवः गाथा।
मवः ला? कायगतो वचीगतो मवः ला?
मवः भन्ते, थ्व गच्छति अनिवत्तन्तानं धाःपति व जक वयाच्वन।
व चाहिँ
भन्ते, थन नं जिके नं मवः।
मवः ला?
मवः।
मवः।
हजुर।
पालिया जक तयादिसँ, अनुवाद तयादीमाः, पालि भाषा गथे दु का, किताबया जक तप्यंक तयादिसँ।
Screen share. अन मवःनि?
मवः।
मवःनि।
ए, नि, छकः स्टप हे थ्व छु ला। Share screen. अब आयो?
आः वल।
यो बुझेपछि, यसको अर्थ बुझिसकेपछि भन्ते गुरुमाले महापरित्राणमा पाठ गरेपछि अर्थ समेत जान्छ है। भन्ते गुरुमाले पाठ गरे, उपासक उपासिका सबै सुतिरहन्छ, अर्थ बुझ्दैन, होइन? भन्ते गुरुमाले पनि राम्रोसित कसैले चाहिँ बुझाइदिँदैन। यो चाहिँ बोल्ने भाषा नै हो, एउटा चाहिँ गीतिनाट्य, एउटा चाहिँ पूर्ण रूपले बोल्ने भाषा। अब यो चाहिँ गाथा भनेको चाहिँ गीतिनाट्य हो।
हुन्छ। अब
दोस्रो विद्यार्थीले भन्नुहोस् ल, कसले पढ्नुहुन्छ? कायगतो। एकजना।
कायगतो वचीगतो आहारे उदरे यतो सच्चं करोमि निदानं सोरच्चं मे पमोचनम्।
तसं बांलाः, धेरै राम्रो पढ्नुभएको। 4 नम्बर गाथा कसले पढ्नुहुन्छ? 4 नम्बरको गाथा एकजनाले पढ्नुहोस् ल।
म भनौँ भन्ते?
हुन्छ।
विरियं मे दुरदोरयं योगक्षेमातिवाहनं गच्छति अनिवत्तन्तं यत्थ गन्त्वा न अनिवत्तन्तं यत्थ गन्त्वा न शोचति।
तसं बांलाः। 5 नम्बर गाथा कसले पढ्नुहुन्छ? एकचोटि।
एवमेषा कसी कत्था सो होति अमत्तफला। एतं कसिं कसित्वान सब्बदुक्खा पमुच्चतीति।
एकदम राम्रो छ ल। अनि त्यो बोल्ने भाषा तलकोमा त्यहाँ तलको प्याराग्राफमा कहाँ छ? भुञ्जतु भवं गोतमोपायासं। यो चाहिँ बोल्ने भाषा हो। अथ को भारद्वाजले त्यहाँनिर भनेको कुरा मात्र हो। त्यसपछि ल, अब भगवान बुद्धलाई भोजन अगाडि राखेर भन्ने ल। भुञ्जतुदेखि, भुञ्जतु चाहिँ गाथा जस्तो होइन कि, भुञ्जतु भवं गोतमोपायासं कस्स को भवं गोतमो यं हि भवं गोतमो अमतो फलं कसिं कसतीति। एकजना ल, को ब्राह्मण हुने? एकजनाले
भुञ्जतुदेखि नै भन्ने हो?
भुञ्जतुदेखि। यो चाहिँ अब बोल्ने भाषा हो यो।
ए, हस् भन्ते।
हजुर।
भुञ्जतु भवं गोतमो पायासं कस्स को भवं गोतमो यं हि भवं गोतमो अमतो फलं कसिं कसतीति।
यो चाहिँ गाथा होइन, यो चाहिँ बोल्ने भाषा हो यो। अब तल फेरि अर्को छ, गाथाभिगीतं मे अभोजनेय्यं सम्पस्सतं ब्राह्मणं नेस धम्मो गाथाभिगीतं पनुदन्ति बुद्धा धम्मे सति ब्राह्मणा वुत्तिवेशा। यो चाहिँ भगवान बुद्धले जवाफ दिनुभएको छ गाथाद्वारा नै हो। अघि चाहिँ उहाँले चाहिँ गाथाद्वारा भनेको होइन कि भुञ्जतु भवं गोतमोपायासं कस्स को भवं गोतमो यं हि भवं गोतमो अमतो फलं कसिं कसतीति। यो चाहिँ ब्राह्मणले बोल्ने भाषामा भन्नुभएको। अनि भगवान बुद्धले फेरि गाथाद्वारा नै उहाँले जवाफ दिनुभएको छ। के भने उहाँले दिनुभएको दानलाई अस्वीकार गरेर उहाँले के गर्नुभएको छ? गाथाभिगीतं मं अभोजनेय्यं सम्पस्सतं ब्राह्मण नेस धम्मो गाथाभिगीतं पनुदन्ति बुद्धा धम्मे सति ब्राह्मणा उत्तिरेसा। यो चाहिँ यो एउटा गाथा भयो। अर्को तलको गाथा न। अञ्ञेन च केवलीनं महेसिं खीणासवं कुक्कुच्च वूपसन्तं अन्नेन पानेन उपट्ठहस्सु खेत्तं हि तं पुञ्ञपेक्खस्स होतीति। त्यो चाहिँ भगवान बुद्धले जवाफ दियो। यो पनि भगवान बुद्धले दिनुभएको जवाफ हो। अञ्ञेन च केवलीनं महेसिं खीणासवं कुक्कुच्च वूपसन्तं अन्नेन पानेन उपट्ठहस्सु खेत्तं हि तं पुञ्ञपेक्खस्स होतीति। अब यो चाहिँ भगवान बुद्ध भयो। अब म चाहिँ ब्राह्मण बन्छु, तपाईँ चाहिँ दुईजना चाहिँ भगवान बुद्ध बन्नुहोस् ल। मैले चाहिँ बोल्ने भाषामा भन्छु। भुञ्जतो भवं गोतमो पायासं कस्स को भवं गोतमो यं हि भवं गोतमो अमतो फलं कसिं कसतीति। एकजना, अब दुईजना भगवान बुद्ध बन्यो ल।
गाथाभिगीतं मे अभोजनेयं सम्पसत्तं ब्राह्मण नेस धम्मो गाथाभिगीतं पनुदन्ति बुद्धा धम्मे सति ब्राह्मणा उत्तिरेसा।
एकदम राम्रो छ ल। अर्को एकजनाले पढ्नुहोस्।
अच्चेन च केवलीन महेसि
अन्येन, अन्येन, अन्येन।
अन्येन च केवलीनं महेसिं खीणासवं कुक्कुच्च वुप्पसन्त अन्नेन पानेन उपस्थासु खेतं हि तं पुण्यखेतस्स होतीति।
पालि बोल्नु त धेरै गाह्रो छ। मैले एकचोटि पढ्छु, तपाईँले एकचोटि पढ्नुहोस् ल। अन्येन च, हजुर।
अनि थौं थुलि या।
हजुर, ज्यू का। समय फुत।
ओके, ध्यानया कार्यक्रम छ्यते जा।
थ्व पति थाकु भन्ने गाथाया पति अनुवाद यायेत तसकं थाकु नि। अय्‌सां नं बांलाः, परित्राणया विषय चाहिँ उपासक उपासिकां थुइगु जुल नि।
थौं थुलि हाले भने।
हजुर, ज्यू।
श्रद्धेय भन्तेलाई वन्दनासहित कृतज्ञता ज्ञापन गर्दै भन्तेज्यूप्रति र भन्तेज्यूमा पनि निरोगी सुस्वास्थ्य मंगल दीर्घायु कामना गर्न चाहन्छु र अहिले जुम मार्फत र विभिन्न फेसबुक मार्फत प्रत्यक्ष सुनिराख्नुभएका, अध्ययन गरिराख्नुभएका, ज्ञान लिइराख्नुभएका सबैलाई पनि साधुवादसहित निरोगी सुस्वास्थ्य कामना गर्न चाहन्छु। र आज हाम्रो डिस्टेन्स मेडिटेसन सुरु भएको आज 300 दिन यो हुन गइराखेको छ। व आज म श्रद्धेय गुरुवर भन्तेज्यूले नेपालीमा जुन ध्यान निर्देशन दिनुभएकोलाई आज पनि म राख्न गइराखेको छु। र त्यस पछाडि 8:35मा श्रद्धेय विश्वदान भन्तेज्यूको विशुद्धि मार्ग कक्षा रहनेछ। त्यसमा पनि तपाईँहरूको अनुकूल अनुसार आउनुहुनको लागि अनुरोध गर्न चाहन्छु। सबैलाई मङ्गल कामना छ।
साधु, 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 साधु। भन्ते वन्दना।
भन्तेपिन्त वन्दना।
मंगल भन्ते वन्दना।
तेना पनि न्ह्याइपुसे
न्ह्याइपुसे भन्ते।
परित्राण, भन्तेपिन्सं परित्राणया विषयलय् बिस्तारं फुक्कं थुया वइ थुकिं यानाः। हजुर।